यस कारणले हामी यसमा छोड्नेवाला छैनौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। अन्ततः दर्शक महानुभावहरू, सार्वजनिक भएका केपी शर्मा ओलीले जेनजी पुस्ताहरूलाई गम्भीर आरोप लगाउँदै भन्नु नभन्नु भनेका छन्। जेनजी आन्दोलनले सत्ताच्युत भएपछि पहिलोपटक सार्वजनिक अभिव्यक्ति दिएका केपी शर्मा ओलीको उस्तै दम्ब उस्तै घटना, उस्तै दम्ब उस्तै दर्शक महानुभावहरू, न त कुनै पश्चाताप छ न त कुनै जेनजी आन्दोलनमा केही भएको जस्तो गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। जेनजी आन्दोलनपछि यसरी सुनिए पहिलोपटक केपी शर्मा ओली सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलनमा जनधनको क्षति भएको मानव अधिकारको आयोग यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। शेरबहादुर देउबालाई छुट्याइदिने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन थापा र शेखर कोइरालाको रणनीति, प्रधान सेनापतिले दिए सेनाले सिंहदरबार जल्नबाट रोक्न नसक्नुको के थियो त कारण? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफैले दिएको सहमतिबाट पछाडि हट्दै केपी शर्मा ओली शिक्षा मन्त्री पुनसँग जेनजी आन्दोलनका घाइतेहरूले भने हामीले देशका लागि रगत बगाएका हौँ, हाम्रो माग पूरा हुनुपर्दछ। देउबाको घरमा पैसा भेटिएको बारे अनुसन्धान गरिनुपर्ने विश्वप्रकाश शर्माको भनाई। सुदन गुरुङले भने जनताले चाहे प्रधानमन्त्री बन्छु, पुराना दललाई चुनाव नै लड्न दिन्न। र दर्शक महानुभावहरू, कुलमान घिसिङको बोल्ड डिसिजन। कुलमानले भने वर्षौंसम्म अल्पत्र 234 सडक र पुलको ठेक्का तोड्दैछौँ। सुदन गुरुङ निकै कडा एक्सनमा, अन्तरिम सरकार असफल भई लोकतन्त्र खतरामा पर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अहिलेको परिस्थिति ल्याउनुमा केपी शर्मा ओली मुख्य जिम्मेवारी रहेको आरोप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सुन्दर देशलाई खरानीको डल्लोमा परिणत गरिदिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला उस्तै हाउभाउ देखिएको छ। जेनजी आन्दोलनले सत्ताच्युत गरेपछि पहिलोपटक सार्वजनिक अभिव्यक्ति दिएका केपी शर्मा ओलीको उस्तै दम्ब उस्तै भाव, न त कुनै पश्चाताप। वर्तमान सरकार हाहा र हुहुले बनेको भन्दै युवा आन्दोलनको अवमूल्य गरेका छन्। देश आफूहरूले नै बनाउने दाबी अझै गर्न सारेका छैनन्। जेनजी आन्दोलनले सत्ताच्युत भएका निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आम युवाले दिएको ठूलो राजनीतिक झड्कापछि पनि उस्तै दम्ब देखाएका छन्। जेनजी आन्दोलनकै क्रममा 24 भदौमा राजीनामा दिएर सेनाको सुरक्षामा भागेका र बसेका केपी शर्मा ओलीले सैनिक ब्यारेकबाट निस्किएको 10 दिनपछि शनिबार दिएको सार्वजनिक अभिव्यक्तिमा पनि पुरानै दम्ब दोहोऱ्याएका हुन्। युवा सङ्घले भक्तपुरको गुन्डोमा आयोजना गरेको बडा दशैंको अवसरमा खुल्ला भेटघाट कार्यक्रममा केपी शर्मा ओलीले वर्तमान सरकारले राजनीतिक कनेक्सनका कारण रोकिएका भ्रष्टाचारका सबै फाइल अगाडि बढाउने घोषणा गरेको प्रति असन्तुष्टि जनाएका हुन्। यसैबीच नेताका पासपोर्ट रोक्ने सरकारको तयारी पनि विरोध गर्दै छिट्टै देश आफूहरूले नै चलाउने भन्दै केपी शर्मा ओलीले चेतावनी समेत दिएका छन्। भ्रष्टाचार गर्यो भनेर हल्ला चलाएर हुँदैन, कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, ओलीले भने। त्यस प्रकारका अफवाह चलाएर हुँदैन। सरकारले विभिन्न प्रकरणमा हल्ला चलाइरहेको मैले सुनिरहेको छु। पासपोर्ट रोक्ने रे के ठानेको छ यो सरकारले, ओलीले दम्बक साथ भने। ओलीले भने अहिले सरकारले पासपोर्ट रोक्ने हल्ला सुन्दैछु, के ठानेको छ यो हाहा र हुहुको सरकारलाई? देशलाई जिम्मा लगाएर हामी विदेश भाग्छौँ, के सोचेको छ यो नालायक सरकारले? ओलीले भने हामीले यो देश बनाउनु पर्नेछ, फेरि पनि यो देशलाई हामी संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था कायम गर्छौँ। उनले भ्रष्टाचार छानबिन गर्न र आफू प्रधानमन्त्रीमा रहँदा दिएका सबै खालका निर्देशन र रेकर्डेड अभिव्यक्तिहरू जनताका बीचमा सार्वजनिक गर्न चुनौती दिँदै सरकारले अफवाह फैलाएको दावी गरेका छन्। यो सरकारले मेरा अभिव्यक्ति विरुद्ध अभिव्यक्तिहरू मैले बोलेका कुराहरू गरेर जनताका बीचमा ल्याओस्, अरूले अरूको पनि ल्याओस्, उहाँहरूको पनि ल्याओस्। मैले भनेको सम्पूर्ण कुराहरू हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस्। कर्मचारीहरूलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, प्रहरीलाई दिएका निर्देशहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामी कुनै षड्यन्त्र छलछाम गर्दैनौँ, पारदर्शी ढङ्गले अगाडि बढ्दछौँ, अफवाह नफैलाइयोस् भन्दै दर्शक महानुभावहरू केपी शर्मा ओलीले आफ्नै नेतृत्वमा भएको बर्बर दमन पनि अस्वीकार गरेका छन्। ओली सरकारले 23 भदौमा बानेश्वरमा भएको जेनजी आन्दोलनमा निहत्था युवा तथा विद्यार्थीको टाउको र छातीमा ताकी ताकी गोली हानेर 19 जनाको हत्या गरेको थियो। सरकारको बर्बर दमनका कारण भोलिपल्ट 24 भदौमा आन्दोलन थप चर्किँदा अहिलेसम्म मृतकको संख्या 74 पुगिसकेको छ। तर ओलीले आफ्नै नेतृत्वको सरकारले गरेको बर्बर दमनको अस्वीकार गरेका छन्। गोली चलाउन आदेश नदिएको भन्दै उनी आफू पन्छी राखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलनमा यति धेरै मृत्यु तथा जनधनको क्षति भएको भन्दै मानव अधिकारले पनि बताएको छ। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी युवाहरूको प्रदर्शनका क्रममा गत 23 र 24 भदौमा भएको घटनालाई सरकारको गम्भीर कमजोरी भनेको छ। आयोगले तथ्याङ्कहरूको संक्षिप्त विवरण सार्वजनिक गर्दै घटना हुनु पूर्व नै सरकारले त्यसको सम्भावित नतिजाहरू आकलन गर्न नसकेको भन्दै कमजोरी औलाएको छ। आयोगले आफ्नो संक्षिप्त तथ्यपत्रमा भनेको छ, घटना हुनु पूर्व हुन सक्ने सम्भावित कारणहरूको आकलन गर्न नसक्नु सरकारको गम्भीर कमजोरी देखिएको छ। जेनजी आन्दोलनमा निवर्तमान केपी शर्मा ओली सरकारको कमजोरी औलाएको यो पहिलो प्रतिवेदन हो। आयोगले दर्शक महानुभावहरू घटनाको अरू विस्तृत रूपमा सार्वजनिक गरेको छैन। प्रारम्भिक प्रतिवेदन भएकाले पूर्व प्रदर्शन स्थानीय प्रशासनले अपनाउनु पर्ने सावधानी र सुरक्षाकर्मीले बल प्रयोग गरेको घटनाको विषय विश्लेषण देखिँदैन। दर्शक महानुभावहरू, शान्ति सुरक्षा बारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अब दर्शक महानुभावहरू, मानव अधिकार आयोगले नै केपी शर्मा ओलीलाई यस्तो भनेपछि अब उनलाई कसरी छुट पाउलान् उनले त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता सुधन गुरुङले अब प्रधानमन्त्री बन्न सक्छु, पुराना दल तथा नेताहरूलाई चुनाव लड्न दिन्न भनेका छन्। जेनजी आन्दोलनको नेतृत्वदायी भूमिकामा देखिएका हामी नेपालका संस्थापक सुधन गुरुङले अन्तर्राष्ट्रिय समाचार माध्यम अल जजिरासँगको विशेष अन्तर्वार्तामा आफू आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्न तयार रहेको बताएका छन्। रगतले लतपतिएको सेतो भेस्ट लगाएर अन्तर्वार्ता दिएका उनले देश र जनताले जिम्मेवारी दिए पछाडि नहट्ने बताउँदै पुराना राजनीतिक दलका नेताहरूलाई उनीहरूले गरेका अपराधको छानबिन गरी चुनावमा भाग लिनबाटै रोक्नुपर्ने जोड दिएका छन्। अल जजिराको स्टार्ट्स here कार्यक्रमका लागि दिएको अन्तर्वार्तामा गुरुङले नेपालमा 48 घण्टासम्म कम समयमा जेनजी प्रदर्शनकारीहरूले सरकार ढालेको बताउँदै आफ्नै दृढ अडान प्रस्तुत गरेका छन् र हामी अब पछि हट्ने छैनौँ, अन्त्यसम्म लड्ने समेत उनले बताएका छन्। त्यसैले जनताले चाहे भने प्रधानमन्त्री बन्छु र पुराना दलहरूलाई चुनाव नै लड्न नदिने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सम्झौता गरेर वर्षौंसम्म निर्माण नगरिएका 234 सडक र पुलका ठेक्का तोडिने भएका छन्। अन्तत कुलमान घिसिङले यस्तो निर्णय गरेका हुन्। सडक विभाग अन्तर्गत सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय, माताहातका सडक डिभिजन कार्यालय, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गका रुग्ण अवस्थामा रहेका ठेक्का तोड्न लागि छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले आज सम्बद्ध अधिकारीहरूसँग छलफलपछि सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमक अन्तर्गत 38, काठमाडौँ 75, पोखरा 39, सुर्खेत 49, हुलाकी 16 र मध्य पहाडी लोकमार्ग 17वटा ठेक्का रुग्ण रहेका छन्। दर्शक महानुभावहरू, यी ठेक्का सबै राजनीतिक पहुँचमा आफ्ना मान्छेहरूलाई पुस्नको लागि र कारबाही नगर्नको लागि नै सबै यस्तो सेटिङमा यस्तो भएको भन्ने बुझाइ देखिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता अहिलेको परिस्थिति ल्याउनुमा मुख्य जिम्मेवारी केपी शर्मा ओली भएको माधव कुमार नेपालले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान परिस्थिति ल्याउनुमा मुख्य जिम्मेवारी एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएका छन्। अध्यक्ष नेपालले भनेका छन्, पार्टीको अन्तर्पार्टी निर्देशन अपनी जारी गर्दै यस्तो बताएका हुन्। उनले 2074 को आम निर्वाचन पश्चात करिब 2/3 बहुमतको एकल सरकार उनको नेतृत्वमा बनेको स्मरण गर्दै भने त्यसले आर्थिक सामाजिक रूपान्तरणका गुरु योजनाहरू बनाएर तीव्र गतिका साथ विकास निर्माणका काम गरिसक्दथ्यो, गर्नुपर्दथ्यो, तर उनले गरेनन् र चाहेनन्। त्यसै ओलीले 2051मा पनि मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकारले गरी जति काम पनि नगरेको उनले आरोप लगाएका छन्। दुई दुई पटक संसद विघटन गर्ने नालायक केपी शर्मा ओलीले यो सब देशलाई बर्बाद र जर्जरमा लगाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका घाइतेका लागि जेनजी क्लिनिक सञ्चालन गर्ने सरकारले घोषणा गरेको छ। यो सँगै दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएकाहरूको उपचारका लागि सरकारले विशेष व्यवस्थापन गर्ने भएको छ। गृह मन्त्रालयले देशभरका अस्पतालमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। घाइतेहरूको पहिचान र उपचारका लागि सहायता कक्ष स्थापना गरी परिचयपत्र वितरण समेत गरिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। जेनजी आन्दोलनपछि केपी शर्मा ओली पहिलो पटक सार्वजनिक भए, तर उनीमा दम्भ, घमण्ड, अनैतिक भने उस्तै देखिएको छ। दर्शक महानुभावहरू, सबैभन्दा ठुलो गल्ती र अपराधी नै केपी शर्मा ओली हो भनेर बाहिर सुनिराखिएको अवस्थामा यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।